안녕하세요. आज हामीले इपिएस टपिक टेक्स्ट बुकको चाहिँ आज 14 च्याप्टर क्लास पनि गरेका छौँ। यो 14 च्याप्टरमा चाहिँ खिल छाक्की भन्ने छ। खिल भनेको बाटो, छाक्की भनेको खोज्नु, बाटो खोज्ने सम्बन्धी यो च्याप्टरमा पढिन्छ है। बाटोको आधारमा ठेगाना राखिन्छ र त्यो जुन घरमा जुन ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ त्यो ठाउँमा जाने बाटो खोज्ने तरिका चाहिँ यो च्याप्टरमा पढिन्छ। र यो च्याप्टरको ग्रामर चाहिँ के छ, रो उरो छ, एउटा सेउ सेउ छ। रो उरो भनेको ब्राकेटमा फाङ्याङ लेखेको छ, डिरेक्सन दायाँ बायाँ तल माथि भित्र बाहिर लगाउने त्यस्तो डिरेक्सन इन्डिकेट गर्ने शब्दको पछाडि चाहिँ रो उरो लाग्छ भनेर यसमा भनेको छ। यसको ग्रामर क्लास हामीले गरिसकेका छौँ। सेउ सेउ भनेको नुहोस् हो है। कसैलाई केही कुरा अनुरोध गर्दाखेरि, रिक्वेस्ट गर्दा यसो गर्नुहोस्, जानुहोस्, आउनुहोस् भन्दाखेरि यो ग्रामर प्रयोग गरिन्छ। यसको नि हामीले ग्रामरको क्लासमा चाहिँ हामीले छुट्टै गरिसकेका छौँ। त्यो भिडियो चाहिँ तपाईँ प्लेलिस्टमा गएर तपाईँले ग्रामरको फोल्डरमा गएर हेर्न सक्नुहुन्छ। अब यहाँ यो च्याप्टरको अवैमा चाहिँ के छ भने अवैमा छ उइची वा फाङ्याङ छ। उइची भनेको लोकेसन, फाङ्याङ भनेको डिरेक्सन। र अर्को छ इदोङ थोङ्सा। इदोङ थोङ्सा भनेको मुभेबल भरहरू, आउने जाने, तल जाने, माथि जाने, भित्र जाने, बाहिर जाने भन्ने शब्दसँग सम्बन्धित भरहरू यो च्याप्टरमा पढिन्छ। र मुनुवा अनि र छङ्बुमा चाहिँ थोरोमेङ छुसो छ। थोरोमेङ छुसो भनेको यो स्ट्रिट बाटोको नामको ठेगाना हो। यसको भिडियो पनि हामीले गरिसकेका छौँ। त्यो नि तपाईँले प्लेलिस्टमा गएर स्पष्टसँग त्यहाँ भिडियो हेर्न सक्नुहुन्छ है त। अब यो किताबको थेवा 1, थेवा 2, एनसुब 1, एनसुब 2, इपिएस टोपी थुत्की इल्कीको क्लास हामी गर्छौँ। र बुक पढ्नुभन्दा अगाडि पहिला यसको वर्ड मिनिङ जानौँ, वर्ड मिनिङ हेरौँ है त पहिला है। ल हेर्नुहोस् यहाँ के भनेको छ भने च्याप्टर 14 को वर्ड मिनिङ है। खिल छाक्की भनेको बाटो खोज्ने, खुन्छ भनेको छ वरिपरि, याक्कोक मेडिकल, सागरी भनेको चौबाटो, चारवटा बाटो जोडेको ठाउँलाई सागरी भन्छ। यसलाई चाहिँ नेगरी पनि भन्छ है, नेगरी पनि भन्छ। नेगरी भनेको पनि मिल्छ है, नेगरी भनेको चार बाटो। अनि ओरुनचोक भनेको दायाँतिर, फाङ्याङ भनेको दिशा डिरेक्सन दायाँ बायाँ, उइची भनेको लोकेसन, थोरोमेङ छुसो भनेको बाटोको नामको ठेगाना, बाटोको नामबाट राखिने ठेगाना, इदोङ थोङ्सा भनेको छ चलायमान क्रियाहरू भनेको मुभेबल भर्बहरू, अनि मेङनेङ ह्याङ मुन्जाङ भनेको छ अनिवार्य वाक्य भनेको कसैलाई यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर अर्डर गरेको, अनिवार्य गरेको वाक्यको बारेमा पढिन्छ। अनि छिसी थेदा छिसी हादा भनेको निर्देशन दिनु, उइजा उही भनेको कुर्ची माथि, उइजा आरे अथवा मिथे भनेको कुर्चीको तल, खनमुल आफ भनेको छ, खनमुल भनेको भवन, आफ भनेको अगाडि, भवनको अगाडि, खनमुल थुई भनेको खनमुल भवन, थुई भनेको पछाडि, खनमुल आन भनेको भवनको अगाडि, र खनमुल फाक भनेको भवनभन्दा बाहिर, खनमुल यफ भनेको साइड, दायाँ बायाँ साइड, भवनको दायाँ बायाँ साइड भनेको छ, खनमुल साई भनेको यसरी बिचमा भनेको यो, वैनचोक भनेको बायाँ बायाँतिर, अनि वैनचोक भनेको बायाँतिर भन्नुहोस् होइन, खन्न फेन अथवा माजुन फेन भनेको तपाईँको पारिपट्टि, विची मेङ्सा भनेको छ, विची मेङ्सा भनेको लोकेसन जनाउने ठाउँ भनेको को नाम है, मेङ्सा भन्ने नाउन हो नि, कुनै चिजको नामलाई मेङ्सा भन्छ। त्यो चाहिँ विची मेङ्सा भनेको ठाउँ जनाउने शब्द, जुन ठाउँ जनाउने शब्दको नाम भनेको। सामुल भनेको चिज वस्तुलाई सामुल भन्छ, सामुल भनेको चिज वस्तु। अनि गएर तपाईँको इचोक भने यतातिर, छचोक उतातिर, यो बेसिक मिनिङ हो यो। फुचोक भने उतातिर भयो, छचोक भनेको चाहिँ ऊ त्यतातिर लेख्नु है, ऊ त्यतातिर, छचोक ऊ त्यतातिर, फुचोक उतातिर। ओ अनुचोक भने कतातिर भयो, अनुचोक भनेको कतातिर, छुङ भनेको घरको तला, छादोङछा भने गाडी, फेङ्गोन हस्पिटल, खावाङ झोला, खिछा भने एक्सप्रेस ट्रेन, फिज्जारू भनेको कुचो, फादाक भुइँ, छाजङ्ग भनेको साइकल, अनि छुल थैगुन सिगान भने काममा जाने आउने गर्नु हैन, छुल थैगुन हादा भनेको छ। अब अर्को हेर्नुहोस् त यहाँ, छुल थैगुन हादा भने काममा जाने आउने गर्नु, फाङ भनेको रुम कोठा, हिउगेसिल भनेको बैठक रुम, अनि अर्को छ मेत छुङ्गे भनेको कति तलामा, मेत भनेको कति, छुङ भने तला, कति तलामा भनेको छ, इछुङ दोस्रो तला, खेदान यफ भनेको सिँढीको साइड, छाजु भनेको बारम्बार, चाँदा भनेको नुन चर्को हुनु, छिमा स्कर्ट, नेरे खाँदा तल जानु, नेरे ओदा तल आउनु, थुर खाँदा भित्र जानु, थुर ओदा भित्र आउनु, ओल्ला खादा माथि जानु, ओल्ला ओदा माथि आउनु, नागादा बाहिर जानु, अनि नाओदा बाहिर आउनु। वाजा, वाजा भनेको चाहिँ बोल्ने व्यक्ति, प्रवक्ता, स्पिकर भन्नु न होइन, प्रवक्तालाई वाजा भन्छ। खन्न खादा भनेको पार गर्नु, हेङ्गन बोधो जेब्रा क्रसिङ, युक्यो भनेको आकाशे पुल, ओक्साङ भनेको घरको छत, छिहा अन्डरग्राउन्ड, छिहा अन्डरग्राउन्ड, छिसाङ भनेको चाहिँ छिसाङ भनेको जमिन माथिको भाग भयो, खुन्छ भनेको वरिपरि, माथु भनेको माट, उनेङ बैंक, छाङमुन झ्याल, फादक भनेको ए सरी 65मा थाक्दा भनेको छ, थाक्दा भनेको चाहिँ पुछ्नु, मुन भनेको ढोका, थात्ता बन्द गर्नु, इल्चिक भनेको सबेरै, थाथी भनेको पार्टी, उच्छेगुक खुला कपिस, कफी सप कफी सप, खाकप्ता नजिक हुनु, मल्दा टाढा हुनु, अनि गएर छियाछलेक भनेको भूमिगत ट्रेन स्टेसन, यच्चुदा भनेको सोध्नु हो है, मुत्ता, यसलाई मुत्ता पनि भन्छ, यहीँ लेखेको छ मुत्ता, रेस्पेक्टिभ फर्म, यच्चुदा रेस्पेक्टिभ फर्म हो। मालसुम भनेको कुरा भयो, अनि खुक्चक भनेको राष्ट्रियता, छुइमी भनेको रुचि, खाजोक परिवार, अनि वान्जन हादा भनेको पैसा साट्नु, सिनबुन्जुङ भनेको परिचय पत्र, नेसिफान भनेको 4:30 बजे, छुछाजाङ भनेको पार्किङ स्थल, छुछाजाङ भनेको पार्किङ स्थल लेख्नु सक्छ यसलाई, पार्किङ स्थल, सिक्ताङ भनेको रेस्टुरेन्ट। यसरी यो चाहिँ यो तलको चाहिँ 15 च्याप्टरको हो, त्यो हामी 15 च्याप्टर क्लास गर्दाखेरि गर्छौँ। यसरी 14 च्याप्टरको चाहिँ बेसिक मिनिङहरू चाहिँ यसरी लिस्ट बनाएको छु, यसलाई चाहिँ राम्रो तयारी गर्नु होला। र यसलाई चाहिँ बेसिक मिनिङ अनि यसको छङ्बो र मुनुवा भएको चाहिँ एडभान्स मिनिङ भनेर मैले तपाईँलाई इन्डिकेट गरेको छु। र छङ्बो र मुनुवाको चाहिँ एडभान्स मिनिङ चाहिँ छुट्टै पढ्नुपर्छ, त्यो चाहिँ यो बेसिक मिनिङले कभर त गर्छ तर केही कुरा त्यसमा चाहिँ एडभान्स मिनिङहरू राखेको हुन्छ, त्यसलाई चाहिँ हामीले एडभान्सको टाइटलमा जोडेका छौँ है त। यसलाई चाहिँ हामीले बेसिक मिनिङ बनाएको छौँ है। ल अब हामी फेरि बुक हेर्छौँ। ल अब हामी बुक हेर्छौँ है त। अब यहाँ भएको वर्ड मिनिङ अहिले मैले भनिहालेँ। वेइछिवा फाङ्याङ, वेइछि भनेको लोकेसन, फाङ्याङ भनेको डिरेक्सन, उइजा उही भनेको छ। अब यहाँ चित्र पनि दिएको छ, अहिले त्यहाँ चाहिँ मैले लिस्ट मात्रै बनाएँ, अब वर्ड मिनिङमा चित्र राख्ने कुरो आएन, तपाईँले चित्र हेरेर अझै कन्सेप्ट बस्न तपाईँलाई सहिलो हुन्छ। उइजा उही भने कुर्चीमाथि, उइजा आरे भने चाहिँ झोला चाहिँ कुर्चीको तल छ भनेको छ, आरे र मिथे फिस्तान माल भयो। खनमुल आफ भनेको छ, आफ भनेको अगाडि, खनमुल थुई भनेको छ, यो खनमुलको पछाडि, थुई भनेको पछाडि। खनमुल आन भनेको छ, आन भनेको भित्र, यो जस्तै मेडिकल यो बिल्डिङ भित्र भनेर देखाएको छ। खनमुल फाक भनेको बिल्डिङ भन्दा बाहिरलाई खनमुल फाक भन्छ। अनि अर्को हेर्नु त खनमुल एफ भनेको छ, एफ भनेको साइडमा, दायाँ बायाँ साइडमा खनमुल एफ भयो। खनमुल साई भनेको बिचमा, यी बिचमा छ नि त होइन, दुईवटा बिल्डिङको बिचमा एउटा गाडी देखाएको छ, खनमुल साई भयो यो। अनि अर्को छ ओइनचोक भनेको यसरी हेर्दाखेरि यो जुनलाई गोलो गरेको छ नि फेङ्गोन याकुको ओइनचोक भनेको छ, यसको यो बायाँपट्टि भयो र यतापट्टि देखाएको छ यो चाहिँ दायाँपट्टि भयो। खन्न फेन माजुन फेन भनेको चाहिँ तपाईँको अपोजिट साइड है, यसको फेङ्गोनको अपोजिट साइड यागोकको अपोजिट साइड तपाईँको फेङ्गोन भयो। ल अब तल हेर्नुहोस् त, इचोक भनेको यतातिर, इचोक यतातिर, छचोक भनेको ऊ त्यतातिर, फुचोक भनेको त्यतातिर र अनुचोक कतातिर, छुङ भनेको फ्लोर। यसको लिस्ट हामीले माथि बनाइसकेका छौँ है। अब खुरिमुल फोगो फोगी वा खाची थेवारू अनसँग आशय भनेको छ। यो एक्जाम्पल हेरेर थेवा जस्तै गरेर वाक्य पुरा गर्नुहोस् भनेको छ यसमा है। छादोङछागा अदिए इसय भनेको चाहिँ छादोङछा कहाँ छ त? खनमुल आफै इसय, आफ भनेको थाहा छ नि, आफ भनेको तपाईँको अगाडि यसको ठाउँ हो, लोकेसन जनाउने शब्द हो, त्यसको पछाडि के लाग्छ? ए लाग्छ, आफै इसय। के कसरी लाग्छ यो भने ठाउँ जनाउने शब्द प्लस ए प्लस इसयो अथवा अपसयो, कुन लेख्ने हो तपाईँले छ छैन भन्दा यो प्रयोग गरिन्छ। ठाउँ जनाउने शब्द लेख्नुहोस्, खनमुल आफ ठाउँ जनाउने शब्द भयो, त्यसको पछाडि के लेख्नुहोस्, त्यसको पछाडि ए लेख्नुहोस्, अनि त्यसको पछाडि इसयो छ भने इसयो, छैन भने अपसयो भनेर लेख्नुहोस्, यो मिलिहाल्यो है त। ल अब हामीले एक नम्बर गरौँ त। फ्याङ्गोनी अदिय इसयो भनेको छ, फ्याङ्गोन भनेको यो हस्पिटल चाहिँ कहाँ छ भनेको छ। अब कहाँ छ भन्ने त होइन त, याकुको पारिपट्टि छ नि, हो यसलाई भन्नु पर्यो। अब फ्याङ्गोनी मात्रै भन्नुहोस् ल, ठिक छ यो फ्याङ्गोनी याकुक भन्नु पर्यो है, याकुक। अब पारिपट्टिले भन्नु पर्यो नि, पारिपट्टिले के भन्छ? खन्न 편에 있어요. यसरी भन्नुभयो भने हुन्छ है त। कहाँ छ त? हस्पिटल चाहिँ मेडिकलको पारिपट्टि छ। अब याक्कुगी अधे 있어요। कहाँ छ याक्कु भन्नुहोस् त? यो बिल्डिङको भित्रपट्टि हो नि। अब के लेख्नु पर्यो यसलाई भने याक्कुक लेख्नुहोस्। याक्कुगी खनमुल आने 있어요। याक्कुगी खनमुल आने 있어요। याक्कुक मेडिकल चाहिँ बिल्डिङको भित्रपट्टि छ। खाबाङी अधे 있어요 भनेको छ। खाबाङ भनेको झोला, अधे 있어요 कहाँ छ? खाबाङी उइजा, उइजाको कहाँ हो? तल हो नि। उइजा आरे आरे 있어요। यसरी भन्नुभयो भने हुन्छ। खाबाङ झोला चाहिँ कुर्सीको तलतिर छ। याकुब चाहिँ मेडिकल चाहिँ बिल्डिङ खनमुलको आने भने भित्र छ। फेङ्गोन चाहिँ मेडिकलको पारिपट्टि छ। ल यो सक्नुहुन्छ है। अब आयो रो उरो भनेको चाहिँ के हो भन्ला भने यो चाहिँ फाङ्याङ भनेको छ नि, कुनै दिशा जनाउने शब्दको पछाडि उरो अथवा रो लाग्छ है। रो उरोको अर्थ के हुन्छ भन्नुलाई भने रो उरो चाहिँ तिर भनी जनाउँछ। यसमा चाहिँ तिर जनाउँछ, दायाँतिर बायाँतिर भनी जनाउँछ है। अनि अब नाउनमा फाच्छिम भए, नाउनमा फाच्छिम भए उरो लाग्छ र नाउनमा फाच्छिम नभए के लाग्छ? रो लाग्छ। तर र फाच्छिम भए, र फाच्छिम भए र नहटाइकन रो लाग्छ, र फाच्छिम भए रो लाग्छ है। सबैमा यो नियम भयो है त। अब यसमा चाहिँ तिर भनी जनाउँछ। अब यो रो उरोले कहिले द्वारा पनि जनाउँछ, कुनै साधनद्वारा, कुनै चिजद्वारा पनि भन्ने अर्थ लाग्छ। कहिलेकाहीँ यसले स्वरूप पनि जनाउँछ, उपहार स्वरूप भनी पनि जनाउँछ। तर यो च्याप्टरमा चाहिँ हामीले रो उरो चाहिँ फाङ्याङ सम्बन्धी मात्रै पढ्ने भएकोले त्यसलाई मात्रै इन्डिकेट गरौँ र अर्को च्याप्टरमा फेरि हामीले यसको साधनसँग सम्बन्धित पनि पढिन्छ, त्यसमा पनि फेरि छुट्टै व्याख्या गरौँला। र रो उरोको ग्रामरको क्लास चाहिँ हामीले छुट्टै गरिसकेका छौँ। त्यो भिडियो चाहिँ तपाईँ प्लेलिस्टमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ भएको कुरा चाहिँ म व्याख्या गर्छु है त। ल अब हेर्नुहोस् है त, यहाँ फाच्छिम छ भने उरो भनेको छ। यहाँ मैले नाउमा फाच्छिम भए उरो, न फाच्छिम भए रो भनेको छ, र फाच्छिम भए रो नै लाग्छ भनेको छ। ए फाच्छिम भए उरो भनेको छ, ओरुनचोक भनेको दायाँ, उरो भनेतिर दायाँतिर भन्ने अर्थ लाग्छ है। अनि फाच्छिम नभए अथवा र फाच्छिम भए, कुनै पनि नाउनमा फाच्छिम छैन अथवा र फाच्छिम छ भने के लाग्छ? रो नै लाग्छ। फाच्छिम छैन भने आरेमा फाच्छिम छैन, आरेरो भयो। सौलमा फाच्छिम छ, सौल्लो भयो, सौलतिर भन्ने अर्थ लाग्छ। यो र फाच्छिम भएको र फाच्छिम नभएको केसमा चाहिँ रो लाग्छ। फाच्छिम छ भने चाहिँ उरो लाग्छ। जस्तै एगिएस ओरुनचोक्रो खाया देयो, एगिएस भनेको यहाँबाट, ओरुनचोक्रो भनेको दायाँतिर, दायाँतिर, खाँदा भने जानु, खाया देयो भनेको जानु पर्छ, जानु पर्छ। यहाँ चाहिँ तिर भन्ने जनाउँछ, अरू केही बुझ्नु पर्दैन यसमा। रो उरोले ठाउँको पछाडि लाग्यो भने तिर भन्ने जनाउँछ भन्ने बुझिदिनुहोस्, बस सकियो। मादुसिनुन अदिरो खासयो, अदिरो भनेको कतातिर, कतातिर खासयो भन्ने गयो, मादुसी चाहिँ कतातिर गयो भन्ने अर्थ। यी खिच्छानुन सौल्लो खायो, यी खिच्छा भने यो ट्रेन चाहिँ सौल भनेको सौलतिर खासयो भने गयो। यहाँ सौलमा चाहिँ र फाच्चिमा के लायो? रो लायो। यी खिच्छानुन सौल्लो खायो भनेको यो ट्रेन चाहिँ सौलतिर जान्छ। अब हेर यहाँ के बुझाएको छ भने फाङफप दोगु कुनै साधनको पछाडि पनि लाग्छ भन्ने सिकाएको छ हैन। फिज्जारु रो फादल सुरयो, फिज्जारु रो भनेको पिज्जारुद्वारा, पिज्जारुद्वारा। अब यहाँ द्वारा लाग्छ त, यी खिच्छानुन सौलद्वारा खायो भन्ने मिल्छ यसमा? यसमा मिल्दैन, सौलतिर भन्ने अर्थ लाग्छ क्या। ओरुनचोकद्वारा, ओइनचोकद्वारा खाइदियो भन्ने मिल्छ? मिल्दैन। अब यहाँ चाहिँ के भन्ने, यो चाहिँ साधन हो नि त, चिज वस्तु, यो चाहिँ लोकेसन जनाउने शब्दको पछाडि लाग्दाखेरि चाहिँ दायाँ बायाँ भने लोकेसन जनाउने शब्दको पछाडि तिर जनायो। अन्य साधन, यो फिज्जारु भने लोकेसन हो होइन नि। अनि छाजङ्ग भनेको चाहिँ कुनै साधन हो नि, हो, यो लोकेसन होइन नि। लोकेसनको ठाउँ जनाउने शब्द पछाडि लाग्दाखेरि तिर जनाउँछ र ठाउँ बाहेक अन्य चिज वस्तुमा लगाउँदाखेरि चाहिँ द्वारा मार्फत, यो चिजद्वारा भन्ने जनाउँछ। फिज्जारू रो फादाको सुरु। अब फिज्जारूतिर भुइँ फादाक भने भुइँ सफा गर्छु भन्ने हुन्छ त? हुँदैन नि। पिज्जारू रो कुर्ची कुचोद्वारा भुइँ सफा गर्छु, सुरयो भनेको बढार्नु है, बढार्छु भन्यो। अनि छाजङ्गरो छुल थेगुन हेयो, छाजङ्गरो भनेको साइकलद्वारा, छुल थेगुन हेयो भनेको काममा जाने आउने गर्छु। यसमा चाहिँ के लाग्छ भने द्वारा भन्ने लाग्छ, द्वारा है त। रो उरोको अर्थ द्वारातिर मार्फत भन्ने लाग्छ। यो हामीले बुझ्यौँ। आजको ग्रामर चाहिँ हाम्रो यो रो है त। ल अब यसमा हामीले चुज गर्ने हो है त, चुज गरौँ है, के के लेखेको छ हेरौँ है त। निच्छानन्सी अनुचोक भनेको छ है। फाछिम भए के भनेको थियौँ? फाछिम छ भने, फाछिम भए उरो लेख्नुहोस्, फाछिम नभए रो लेख्नुहोस् भनेर भनेको थियो नि। अब फाछिम छ कि छैन? चोकमा फाछिम छ, के लाग्यो त? अनुचोक उरो लाग्यो है त, यसरी लाग्यो। निच्छानन्सी अनुचोक उरो खासयो, निच्छानन्सी चाहिँ अनुचोक भने कतातिर भने कतातिर खासयो भनेको जानुभयो भनेको छ। माधो सिन ओछुङ उरो हुन्छ कि रो हुन्छ? ओछुङ ङ फाछिम भएपछि के लाग्छ? ओछुङ उरो लाग्छ। ओछुङ उरो भनेको 5 तलातिर खासयो गयो। अब यो छुङ भनेको के हो भन्नुला भने छुङ भनेको घरको तला फ्लोर हो नि। यसमा जोड्ने अङ्क चाहिँ अगाडि कुन नम्बर आउँछ भने सिनो नम्बर आउँछ, इली साम्सा नम्बर आउँछ। ओ भनेको इली साम्सा, ओ भनेको 5 भयो नि, ओ छुङ भनेको 5 तलातिर भनेको। छिगुम सामुसिलमा र फाछिम छ, सामुसिलो खायादियो। यहाँ र फाछिम भयो भने पनि के लाग्छ? रो लाग्छ भनेर हामीले पहिले भनिसकेका छौँ है। किसुक्सा आन न फाछिम छ, आनुरो खायादियो, किसुक्साको होस्टेलको भित्रतिर जानुपर्छ। खाल्लो सिनुन आरे, खाल्लोजी चाहिँ आरे भनेको तल, फाछिम छैन, आरे रो खासयो तलतिर जानुभयो। अब छको हेर्नुहोस् त, फोङसी फाङुन, फोङजीको कोठा चाहिँ यगिएस यहाँबाट ओइन्चोक उरो खायादेव हुन्छ कि ओइन्चोक रो खायादेव हुन्छ त? ओइन्चोकमा ग फाछिम भएपछि के हुन्छ? ओइन्चोक उरो खायादेव ओइन्चोकतिर जानुपर्छ। एन्सर हुन्छ उरो। ल यो हामीले यति गऱ्यौँ है। अब तल हेर्नुहोस् त, तल के छ भने फोगिवा खाच्छी थेवा हे पोस्यो। एक्जाम्पल जस्तै वाक्य पुरा गरिहेर्नुहोस्, संवाद पुरा गरिहेर्नुहोस् भनेको छ है। अदिरो खायादेव भने त क्वेसन त यही लेख्ने हो। अनि ओरुन चोक्रो खायादेव, यो चित्र चाहिँ ओरुन चोक भनेको छ नि त है, ओरुन चोक भयो है। ओरुन चोक भनेको दायाँतिर जानुहोस् अथवा दायाँतिर जानुपर्छ भनेको छ। अब 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरको यो अदिरो खायादेव भन्ने क्वेसन चाहिँ गाले भन्ने क्वेसन चाहिँ सेम ए राख्नुहोस्। अब नाले भनेको कुरा मात्रै हामीले चेन्ज गर्नु पर्यो है। अब यो माथि गएको छ नि, अब के भन्नु पर्यो? उइरो ओल्ला खासेयो भन्नु पर्यो, माथितिर जानुहोस्, उइरो ओल्ला खासेयो। ओरुन चोक्रो खायादेव अथवा ओल्ला खासेयो भन्नुहोस्, अथवा यसो भने हुन्छ ओल्ला खाया देयो, माथि जानुपर्छ भनेपछि भने हुन्छ। अब एक्जाम्पलमा चाहिँ खायादेव जानुपर्छ भनेको छ। अब हामीले खासेयो लगाउनु पाइयो, खायादेव लगाउनु पाइयो, आफूले जानेको कुरो जे जे गर्ने पाइयो। तर यसमा चाहिँ के खोजेको भने यो सिग्नल भनेको माथि जानु हो, माथि जानुको शब्द उही हो, अनि के लाग्छ भने रो उरो के लाग्छ त्यो लेख्नुहोस् भनेर भनेको। अब यो यतापट्टिको ओरुन चोक भयो भने यतापट्टिको ओइन चोक भयो नि त है, ओइन चोक। अब के भन्नु पर्यो नाले भने ओइन चोक उरो खाया यो ओइन चोक खाया दियो बायाँतिर जानुपर्छ त ओइन चोक खासे हो बायाँतिर जानुहोस्। अनि अर्कोमा छ 3 नम्बरमा, यसले चाहिँ तपाईँको अगाडि जानु भन्ने जनाउँछ है, आफुरो जान्छ उही यसो हेर्दा माथि गएको जस्तो देख्नुहुन्छ नि, यो माथि गएको होइन, यसलाई तेर्सो गएको भन्ने सम्झनुपर्छ, अगाडि भन्नुपर्छ। अगाडिलाई के भन्छ? आफुरो खासे, आफुरो खाया देयो, अगाडि जानुपर्छ। अब 4 को हेर्नुहोस् त, यो चाहिँ के हुन्छ? थुई भनेको पछाडि हो कि, थुई भनेको के हो? पछाडि भयो। अब के भन्नु पर्यो त हामीले? थुइरो खाया थेयो भने थुइरो खाया देयो भनेको पछाडितिर जानुपर्छ भनेर। यो चाहिँ माथि गएको चाहिँ एरो यस्तो देखाउँछ, यसलाई माथि गएको भनेर नसम्झिनु होला, यो चाहिँ आफुरो भने अगाडि गएको भनेर सम्झिनु होला, यो चाहिँ थुइरो भनेर सम्झिनु होला, यो चाहिँ यता परेको ओरुन्चोक भनेको र ओइन्चोक र ओरुन्चोक। दायाँलाई यसलाई भन्छ दायाँ ओरुन्चोक, यसलाई भन्छ बायाँ ओइन्चोक है त। यसमा कन्फ्युजन नहुनु होला। ल अब हामी तल जाउँ, थेवा हेरौँ है त। थेवामा चाहिँ के छ भने कसको कन्भर्सेसन छ यसमा, खाल्दो र वाङमिन छ। वाङमिनसी अदि खायो, वाङमिनजी ल हेर्नुहोस् है त यहाँ के भन्छ, वाङमिनजी अदि खायो, वाङमिनसी अदि खायो, तपाईँ कहाँ जान लाग्नु भएको? मादुसी फाङे खायो, मादुजीको कोठामा जान लागेको। मादुसी फाङुन अदिए इसै, मादुसीको कोठा चाहिँ अदि कहाँ छ भनेर सोध्यो। म मादुको कोठामा जान लागेको, मधुको कोठा चाहिँ कहाँ छ भनेर सोध्यो। मादुसी फाङुन, मादुसीको कोठा चाहिँ युगेसिल एफए, युगेसिल भनेको बैठक रुम, आराम गर्ने ठाउँ को एफए भनेको साइडमा इसयो छ। इछोङरो खायादेव, इछोङरो खायादेव, इछोङ भनेको के भयो? दुई तला है, दुई तला माथि चाहिँ खायादेव भनेको जानुपर्छ, जानुपर्छ, दुई तला माथि जानुहोस् न भन्यो। खमावयो, हस् धन्यवाद भनेर भन्यो है। अब तपाईँले यहाँ बुझ्नुपर्ने वर्ड के छ भने, बुझ्नुपर्ने वर्ड है, कहाँ जानुहुन्छ भनेर सोद्धाखेरि अधि खायो भनेर सोध्नु पर्यो, अथवा अधिए खायो लेख्न पनि पाइन्छ, यहाँ अधि खायो भनेर लेखेको छ। फाङ बुझ्नु पर्यो, फाङ रुम, अनि फाङ अधिए सयो, अधिए सयो, यो अधि कहाँ छ, कुन चिज, यो ठाउँ कहाँ छ, त्यो ठाउँ कहाँ छ भनेर सोद्धाखेरि डट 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 अधिए सयो, फेङ्गोनु अधिए सयो, याक्कुगी अधिए सयो, किसुक्सा अधिए सयो भनेर हामीले भन्नु पर्यो। मादुसी फाङुन, फाङ कोठा चाहिँ युगेसिल एफए, युगेसिल भनेको याद गर्नुहोस् बैठक रुमको, एफए भनेको साइडमा छ। इछुङो याद गर्नुहोस्, इछुङ भनेको दुई तला, तिन तला, चार तला, पाँच तला भन्दाखेरि इछुङ, सामछुङ, साछुङ हुन्छ। रो रो भनेको यही च्याप्टर ग्रामर हो। रो रोले के जनाउँछ? तिर, द्वारा मार्फत जनाउँछ। यसमा चाहिँ द्वारा होइन तिर जनाउँछ, दोहोरो तलातिर भनेर जनाउँछ। खादा भने जानु, खाया दियो भने इया दियो भने ग्रामर लगाएको, खाया दियो भनेको जानुपर्छ भनेको, खोमावयो भनेको धन्यवाद छ है। ल यसको हामी एकचोटि लिसनिङ पनि सुनौ।
왕민 씨, 어디 가요?
वाङमिनसी अधि खायो, वाङमिनजी कहाँ जान लाग्नु भएको?
마두 씨 방에 가요.
मादुसी फाङे खायो, मादुजीको कोठामा जान लागेको।
마두 씨 방은 어디에 있어요?
मादुसी फाङुन अधि यसयो, मादुजीको कोठा कहाँ छ?
마두 씨 방은 휴게실 옆에 있어요.
मादुसी फाङुन युगेसिल याके इसयो, मादुसीको कोठा चाहिँ युगेसिलको साइडमा छ।
2층으로 가야 돼요.
इचुङरो खाइदियो, दुई तलातिर जानुपर्छ।
고마워요.
ल यसरी हामीले यसको थेवा पनि सुन्यौँ है। अब तल दुईटा क्वेसन छ हेर्नु त। वाङमिनसी नुन अदिए खायो भनेको छ। वाङमिनसी चाहिँ कहाँ जान लागेको रहेछ? वाङमिनसी नुन अदिए खायो, वाङमिनसी नुन मादुसी फाङे खायो, हो किन? मादुसी फाङ भन्, मादुसी फाङे खायो, फाङे खायो। वाङमिनजी चाहिँ वाङमिनसी अधि खायो, वाङमिनले के भनेको छ? मादुसी फाङे खायो। वाङमिनसी नुन मादुसी फाङे खायो। मादुसी वे फाङुन मेत छुङे इसयो, मादुसी फाङुन मेत छुङे इसयो भनेको कति तलामा छ? मादुसीको कोठा कति तलामा छ हेर्नुहोस् त। यी मादुसी फाङुन युगेसिल एफए इसयो, यी चुङ्रो खाया दियो भनेपछि दुई तलामा छ भन्नु पर्यो नि। मादुसी फाङुन मेत चुङको ठाउँमा यी चुङ ए इसयो भने हुन्छ, मेतको ठाउँमा यी चुङ मात्रै लेखे हुन्छ, यी चुङे इसयो दोहोरो तलामा छ। ल यो भयो। अब हामी तल जाउँ। छेसिथेन फेवेनुल वार्योङ हाय थेवा हे फोसेयो भनेको छ। छेसिथेन भनेको यहाँ सङ्केत गरेको, उल्लेख गरेका कुराहरू प्रयोग गरेर थेवा भनेको संवाद बनाउनुहोस् भनेको छ। युगेसिल खन्न फेन भनेको छ, अर्को ओइन्चोक भनेको छ, खेदान यप भनेको छ, अर्को ओरुन्चोक भनेको छ। युगेसिल खन्न फेन भनेको युगेसिलको पारिपट्टि, ओइन्चोक भनेको तपाईँको बायाँपट्टि, खेदान यप भनेको सिँढीको साइडमा, ओरुन्चोक भनेको दायाँतिर। अब यहाँ हेरौँ है त। अदिए खायो भनेर सोधेको छ गाले, अदिए खायो कहाँ जानुहुन्छ? थियान्सी फाङे खायो, थियान्जीको कोठामा जान्छु भन्यो। थियान्सी फाङुन अदिए सयो, थियान्जीको कोठा चाहिँ कहाँ छ? यहाँसम्म हामीले यो जोड्दाखेरि पनि लेख्ने एउटै हो। थियान्सी फाङुन युगेसिल खन्न फेने इसयो, युगेसिल खन्न फेन छ नि, यसलाई युगेसिल खन्न फेने इसयो। अनि ओइन्चोक छ नि, ओइन्चोक रो खाया दियो, दायाँतिर जानुपर्छ भन्यो। अब हामीले बनाउनु पर्यो, के गर्नु पर्यो? अदिए खायो यही लेख्ने हो।
थियान्सी फाङे खायो, थियान्सी कोठामा जान्छु, यही लेख्ने हो। थियान्सी फाङुन अदिए सयो, कहाँ छ? अब हामीले कहाँ छ भनेर सोधेको छ। अब थियान्सी फाङुन युगेसिल खन्न फेनि सयो भन्ने ठाउँमा खेदान याफे भन्नु पर्यो। के भन्नु पर्यो यसको ठाउँमा? खेदान याफे इसयो भन्नु पर्यो। खेदान याफे इसयो भन्नु पर्यो। अनि ओरुन चोक्रो खास्यो, यो ओइन चोकलाई ओइन चोक्रो खाया दियो भन्ने ठाउँमा हामीले के गर्नु पर्यो? ओरुन चोक्रो खाया दियो। ओरुन चोक्रो खाया थियो भनेर यसरी दायाँतिर जानुहोस् भनेर भन्नु पर्यो। ल, यसलाई चाहिँ छेसी थेन फेवन भनेको यहाँ सङ्केत गरेको कुराहरू प्रयोग गरेर यसरी नै एक्जाम्पल जस्तै प्रयोग गरेर अरू वाक्य बनाउनु भनेको यस्तै टाइपको तपाईँहरूले अरू पनि बनाउन सक्नुहुन्छ, अरू पनि बनाउनु कोसिस गर्नु होला है त। ल, यो तपाईँको प्रोनाउन्सिएसन हो, ठिक छ। आज हामी यहाँसम्म गऱ्यौँ है। अब फेरि हामी भोलि अर्को दिन चाहिँ यो अवै टूबाट गर्छौँ। यहाँसम्म गऱ्यौँ, यसलाई राम्रो तयारी गर्नुहोला। फेरि हामी अर्को दिन अर्को पार्टमा को बारेमा छलफल गर्छौँ। त्यतिसम्मलाई चाहिँ यो च्याप्टरको मिनिङ भोगेर ग्रामरहरू राम्रोसँग जानेर राम्रो तयारी गरेर बस्नुहोला। र अरू च्याप्टरको भिडियो हेर्नलाई चाहिँ तपाईँले यो च्यानलको प्लेलिस्टमा गएर अरू पहिलाका भिडियोहरू, यो च्याप्टरको रो उरोको ग्रामर, सेउ सेउको ग्रामर पनि तपाईँले त्यो प्लेलिस्टकोमा रहेको भिडियोको फोल्डरमा गएर हेर्न सक्नुहुन्छ। हवस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.